साइड लुक देखे नाकको जलाइन देखिन्छ।
Guys, good morning and welcome to my new vlog. I hope सबैजना सन्चै र फिट फाइन हुनुहुन्छ होला। म पनि एकदमै सन्चै र फिट एन्ड फाइन छु गाइस। हेर्नु न यहाँ झुल हिजो अस्ति टाङ्ने बेला छुटो अनि यत्तिको यत्तिकै चाहिँ यहीँ चाहिँ लिएर छ। हिजो पनि घाम ला, आज पनि घाम ला, के हो र पारा भने भगवान्ले बिर्सिनु भयो क्या कुहिरो लाउनलाई। घाम लगाइदियो त मजाले। अब उठौँ, मुख धुम, वाम चिया खाम, त्यसपछि दोकान गयौँ। अनि त्यसपछि आज कतै जाने भने छु क्या, लेट चाहिँ हेरौँ, गइएछ भने चाहिँ देखाउँछु, गइएन भने चाहिँ बर्थडेमा जानु पर्ला। आज दारी काट्न जानु पऱ्यो भनेर चाहिँ म यता कपडा लाउँदै थिएँ कि मास्तिरपट्टि। यो पहिला यत्तिकै मात्र जाने भन्थेँ, यत्तिकै त चिसो हुन्छ फेरि। अब हिँड्दै गयो भने अबेला हुन्छ, आउँदाखेरि 8 बजिसकेछ, त्यही भएर छिटो छिटो जान्छु अनि आउँछु भने। कपडा लाग्यो त मुला सागले हेर्दै बसेछ यार यता बाहिर चराले। हेर्नु न चरा गाई चाहिँ कमेन्ट गरिदिनु होला है, एकदम कालो कालो छ होइन। यति you know comment down what is this. यहीँ घरै 9:30 भइसक्यो यार, घाम पनि लाग्छ, दारी पनि काटेर आयो। दारी चाहिँ दोकानमा गएर हुन्छ त गाइज। आज चाहिँ उहाँ कहाँ जाने भनेको त्यहाँ चाहिँ गइएन, बर्थडेमा चाहिँ जाने है गाइज। हजुरको साथी चाहिँ आइसक्यो होइन दोकानमा चाहिँ। अनि यहाँ चाहिँ मैले रिभिल गर्छु त गाइज, कस्तो देख्यो कस्तो देखेँ, खतरा देखेको छु नि होइन, के देखेँ होइन, जस्तो देखेँ नि अब थाहा भएन। अनि आज चाहिँ कहाँ जाने भने भन्दा चाहिँ त्यो चाहिँ अझै पनि भन्दिनँ, सायद भोलि पनि जान सकिन्छ क्या। त्यही भएर चाहिँ त्यो ठाउँलाई चाहिँ सिक्रेटै राखेको छु। यो भ्लग आउनलाई त कति पछि आउँछ त्यो पनि थाहा छैन, एक दुई दिनपछि त आउँछ, भोलि त आउँदैन, पर्सि चाहिँ आउँछ यो भ्लग। त्यही भएर निको पर्सिसम्म सायद गई आउँछ कि त्यो भ्लग, किनभने चाहिँ भोलि जान सकिन्छ बुधबार। र कोसँग त्यो पनि दिँदिनँ भनौँ ल। अनि आज चाहिँ सायद गइएन चाहिँ भनौँ होइन, 60% गइएन भनौँ, त्यतातिर जहाँ जाने भनेको। त्यो लिक्विड पनि आइसकेको छ। अनि यो चाहिँ यता पहिला बत्ती पनि ननिभाइकन जानुभयो रहेछ यार, उचार हुन्छ होला त, झाडु भनौँ न, रेस्पेक्ट दिनु पऱ्यो, सफा राख्छ नि यसले यार हाम्रो घर, हो कि नै गाइज। अनि यहाँ चाहिँ यत्रो फोहोर छ कि हिजो लिक्विड आउँदा, लिक्विड यो सामान मिलाउँदा है सब सफा गरौँ, त्यसपछि झाडु लतारिदिउँ। अनि यहाँ चाहिँ कौनाले ट्युब लिएर आएर यहाँ रिटर्न गर्दो रहेछन् कि। यहाँ चाहिँ एउटा इसे अट्छ यार, मजाले अट्छ पो इसे यार यहाँ त होइन। म केक काट्ने ट्रान्सपोर्ट गएको है मेन रोडबाट। मेन रोडबाट जाने बेला चाहिँ धुलै धुलो भयो है। ज्याकेट अगाडि त बरु छैन, अगाडितिर मैले पुछेको, पछाडि पछाडि कलरतिर होइन। अनि जहाँ जहाँ सिलाएको भएको छ नि त्यहाँ चाहिँ सेतो सेतो दाग रहेछ हल्का हल्का बिचमा। अनि यसैले चाहिँ पुछौँ है त गाइस। यसैले टेबल पनि पुछ्ने, यसैले मेरो कपडा पनि पुछ्छ, यसैले मेरो चस्मा पनि पुछ्छ, सबै कुरो पुछ्छ कि गाइस। अलिकति त पुछ्यो होइन। अब यहाँ कस्ता चाहिँ देखाइदिएँ मेरो धुलो इके, यहाँ चाहिँ धुलै धुलो, मोबाइलमा देखेँ कि नै थाहा भएन। यहाँ छ धुलो धुलो, यहाँ टोपीमा कोदिएर थियो त्यो सबै हटिसक्यो। अब यता यता छ है त गाइस। अब यहाँ चोप्दै पानीमा अनि यहाँ पुस्दै।
बर्थडे पार्टीमा आएको मेकुरी एक्लै भइयो त यार। बान्द्रे त्यो स्कुल मुला कस्तो अब छुट्टी दिन पर्छ नि सबिनलाई यार। औडा दिप बोर्डिङ। ए पौडी खेल्न जा। बा आउनुभयो, आमा आउनुभयो, खै त अरू अरू खै त बा भित्र अरू त आएन नि त अझै। यो जर्मन सेफर्ड हाम्रो इसेभन्दा ठुलो छ। त्यस्तरी हुन्न नि, वेटमा हेर्न त त्यसलाई त्यस्ता, तँ पनि त्यस्तै गरी हिँड त, तँभन्दा सानो देखिन्छस्, तँभन्दा चार खुट्टाले हिँड त। यो लिएर आएको मुला चाहिँ नै बिग्रियो यार। नि आज कसले खेलाउँछ त तँलाई? को दादाले?
जेठो ठुलबाबा र ठुलमम्मी आउँदै हुनुहुन्छ साइस र साइसाको माइलो ठुलबाबा ठुलमम्मी र दिदी। साइस र साइसाको फुपू र फुपाजु, जेठो फुपू र फुपाजु। साइस र साइसाको कान्छो फुपू र कान्छो फुपाजु।
अब बाबा मम्मीको इन्ट्री हुँदैछ।
बाबा र साइस एन्ड साइसा।
ए देखाउ पछाडि परियो पछाडि।
कस्तो लागिरह? रेनबो यता आउन। रेनबो, रेनबो केटी जस्तो हरकत गरिहाल्यो नि। डान्स भइरहेछ है त गाइस, मामा माइजू र भाइ बहिनीको।
बिचरा ट्राई त गर्ने सबै जित्छ कसरी गरेर।
ल छिटो केक काटौँ न, केक खान मन लाग्यो के। अर्को हाम्रो मिनी ब्लगर, फेरि रोस्ट पनिर पापड, के भन्छ अरे यसलाई, कुकुम्बरलाई नेपालीमा काँक्रा।
धन्न तानेको यो त।
किन?
के त कति लाइन छ? मलाई लागिरहेको छ कस्तो हुन्छ।
म ल्याउँछु नि बरु। हेर्न आएको छ एउटा देखाउनु।
आएदेखि फोटो खिचेका हुन्, अहिले जाने बेलासम्म पनि फोटो खिचिरहन्। साइड लुक देखे, नाकको जलाइन देखिन्छ। हाम्री मम्मी। हेलो दोस्तो, finally I am back from the birthday. यति खाइयो नि यार, दही मात्र धेरै खाइयो, पेटहरू दुखाएको छ यार। हाम्रो मम्मीले भित्रबाट यस्तो राम्रो टी सर्ट लगाइदिएर बाहिरबाट ज्याकेट लगाएन, ज्याकेट लगाइयो। यो टी सर्ट लगाएको त अर्थै भएन नि यार दोस्त लोक। तल पनि नयाँ फेरेको, तल त्यो पुरानो जस्तै देखियो, किनभने त निकालो थियो, यो निकालो छ नि त। अनि बेलुन पनि लिएर आई बहिनीले। यस्तो झ्याउ लाउने यार एक्लै मुला। म त भान्द्रै आउँछ होला भन्थेँ, भान्द्रै नै आएन। अब कपडा फेरौँ गाइस आफ्नो असली रूपमा। आम कहाँ के खस्यो यार, के हो बे भर्खर प्यात्त ए चापी उहाँ खस्यो रहेछ। अनि यार यो चेन त बिग्रियो यार, इसको पट्ट के भन्छ अरे, चेनको त हुन्छ नि दाँत के हो, त्यो ग्यातराङ ग्यातराङ गरे भोलिसम्म चाहिँ राम्रै चलोस्, बुटवल पुग्दासम्म चाहिँ राम्रै पुगोस् न, अनि जहाँसम्म म जान्छु नि त्यहीँसम्म राम्रोसँग पुगोस् दोकानसम्म, त्यहाँदेखि उता चाहिँ चेन बनिहाल्छ नि त गाइस, त्यसपछि दुःख छैन। ट्यान ट्यानानान ट्यानानान ट्यानाना। अब भिडियो गाइस, अब आजको ब्लग जस्तो भयो नि भयो। अब भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिन नबिर्सिदिनु होला। Bye tata, see you next vlog है त गाइस।